साथीहरू सम्पूर्णमा नमस्कार। आज चाहिँ मैले चाहिँ बैंकको चेक कसरी भर्ने भनेर सिकाउन लागेको छु। सबै बैंकको चेकहरू एउटै तरिकाले काटिन्छन्, एउटै तरिकाले लेखिन्छन्, कुनै पनि तपाईहरू नझुकिनु होला। त्यही पनि आज म तपाईहरूलाई एनआइसी एसिया बैंक लिमिटेडको चेक चाहिँ आज म तपाईहरूलाई कसरी काट्ने भनेर सिकाउँछु। भिडियो चाहिँ ढिलो चाँडो नगरी अगाडि बढाइहालौँ। सुरुमा मितिबाट सुरु गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा तपाईँले ध्यान के दिनुहोला भन्दाखेरि तपाईँले चेक लेख्नुभन्दा अगाडि एउटा कुरा अगाडि सुरुमा नेपालीमा लेखे नेपालीमै पुरै लेख्नुहोला, अङ्ग्रेजीमा लेखे पुरै अङ्ग्रेजीमा लेख्नुहोला। हामी चाहिँ नेपालीमा लेख्नेछौँ। सुरुमा आज चाहिँ मिति, आजको मिति 2082 साल 10 महिना आज 29 गते रहेको छ। र त्यसपछि यहाँ कसको नाममा चेक काट्नुपर्ने हो उसैको नाम लेख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो नाममा चेक काट्न लाग्नु भएको छ भनेपछि यहाँ आफ्नो नाम लेख्नुहोला र यदि अर्काको नाममा चेक काट्न लाग्नु भएको छ भने चाहिँ अर्काकै नाम लेख्नुहोला। मैले चाहिँ यो चेक दिपेश थापाको नाममा चेक काट्न लागेको छु, त्यसैले गर्दाखेरि मैले दिपेशको नाम नै लेख्नेछु। मैले उसको नाम लेखेँ दिपेश थापा। तपाईहरुले चेक लेख्दाखेरि चाहिँ दुईचोटि नक्यार्नु होला। यदि दुईचोटि चेक क्यारियो भने रद्द हुन्छ है साथीहरू। त्यस कारणले एकचोटिमै सकेसक्दो राम्रोसँग चेक लेख्नु होला नबिगारेर। त्यसपछि यहाँ चाहिँ रकम अक्षरमा लेख्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ उसलाई 5000 रुपियाँ दिन लागेको छु, त्यस कारणले गर्दा मैले उसलाई 5000 रुपियाँ भनेर लेख्नेछु। यसमा चाहिँ नेपालीमै लेख्नुपर्ने हुन्छ। मैले सबै कुरा नेपालीमै भरेको छु। अब मैले यहाँ लेखेँ 5000 रुपैयाँ। यसरी 5000 रुपियाँ लेखिसकेपछि यहाँ चाहिँ यो एकदमै सही हुन्छ। त्यसपछि अब तपाईँको यहाँ चाहिँ अङ्कमा लेख्नुपर्ने हुन्छ साथीहरू। यहाँ त अक्षरमा लेख्नुभयो, यता अङ्कमा लेख्नुपर्ने हुन्छ। अब यहाँ मैले 5000 गराउने छु। 1 10 100 1000 5000। यसरी कमा 5 को अगाडि कमा लगाएर 3 0 5000 लेखेँ। र त्यसपछि साथीहरू यसरी एउटा धर्को तानेर यस्तो गराइदिनु होला साथीहरू, किनकि यस पछाडि कुनै पनि अङ्क छैन भनेर यसको सङ्केत हो साथीहरू। तपाईहरुले चाहिँ अब यहाँ यसरी अक्षरमा र अङ्कमा रकम लेखिसकेपछि अब तपाईहरुले चाहिँ यो दुईटा खाली ठाउँमा चाहिँ सिग्नेचर गर्नुपर्ने हुन्छ साथीहरू, आफ्नो सिग्नेचर। र यो बक्सभन्दा चाहिँ तल चाहिँ धर्का नलेख्नु होला भनेको छ, यहाँ पनि यहाँ नलेख्नु होला, यसको बिचैमा लेख्नु होला। अब मैले चाहिँ आफ्नो सिग्नेचर गरेँ। यसरी सिग्नेचर गरिसकेपछि साथीहरू दुई ठाउँमा सिग्नेचर गर्नुपर्ने हुन्छ है साथीहरू। कुनै पनि नबिग्रियोस्, सबै दुईटै चेकमा साइन गर्दाखेरि सेम सेम हुनुपर्छ है, फेरि चेक रद्द हुन्छ। हेर्नुहोस् साथीहरू, मैले चेक गरेको हेर्नुहोस् त कस्तो मजाले मिल्यो। हो, यसरी तपाईँले यता पनि र यता पनि दुईटै तरिकाले चाहिँ साइन गर्नुपर्ने हुन्छ र दुईटै साइन एकदम मिलेको हुनुपर्छ सिग्नेचर है। अब त्यसपछि लिएर यसको पछिल्लोपट्टि जाऊँ साथीहरू, हामी पछाडि आइसकेका छौँ। अब सुरुमा चाहिँ तपाईँले यहाँ चाहिँ नम्बर लेख्नुपर्ने हुन्छ, आफ्नो नम्बर। मैले मेरो नम्बर लेखेँ 98 580 18 321। यसरी मैले आफ्नो नम्बर लेखिसकेपछि अब चाहिँ मैले एउटा मात्रै सिग्नेचर गर्नुपर्ने हुन्छ यहाँ आफ्नो। अब यसरी मैले चाहिँ आफ्नो सिग्नेचर गर्छु साथीहरू, सेम सिग्नेचर मिलेको छ। र साथीहरू यसरी मैले आफ्नो फोन नम्बर र यसरी सिग्नेचर गरिसकेपछि अब मैले दिपेश थापालाई चेक दिनुपर्ने हुन्छ र दिपेश थापाले पनि यहाँ चाहिँ दुईटा सिग्नेचर गर्नुपर्ने हुन्छ। यहाँ गरे पनि भयो अथवा यतै यहीँ गरे पनि भयो, दुईटा सिग्नेचर, एउटा सिग्नेचर यहाँनिर अथवा एउटा सिग्नेचर यहाँनिर गर्ने र एउटा फोन नम्बर लेख्नुपर्ने हुन्छ साथीहरू यहाँनिर है, जसलाई तपाईँ दिन लाग्नु भएको छ त्यसलाई। यदि तपाईँले आफ्नै नाममा चेक काट्न लाग्नु भएको छ भनेपछि चाहिँ तपाईँले सुरु यहाँ अगाडिकोपट्टि चाहिँ आफ्नो नाम लेखेर यता त्यो दुईटा सिग्नेचर गरेर अनि यतापट्टि चाहिँ आफ्नो नम्बर र यति सिग्नेचर गरे पुगिहाल्थ्यो। तर अरूलाई दिन लागेपछि उसले पनि आफ्नो सिग्नेचर र दुईटा सिग्नेचर यहाँ गरिसकेपछि आफ्नो उसले फोन नम्बर पनि लेख्नुपर्ने हुन्छ। यसरी तपाईँले सिग्नेचर गर्न सक्नुहुन्छ। र यो देखाइएको यो डोमिनेसन छ, यो चाहिँ कतिको नोट चाहिएको भनेर हो। यो चाहिँ अब खासै फरक पर्दैन साथीहरू। त्यस कारणले यति गरेपछि चाहिँ तपाईँहरूले चेक भर्न सक्नुहुन्छ। आजको भिडियो यति नै, अर्को भिडियो लिएर अवश्य आउनेछु। नमस्कार।